जे चिज देखिँदैन त्यही नै हो शिव भनेर भनेको त सबैले सुन्नु नै भएको छ होला। तर त्यो भन्नुको अर्थ के हो त? र जसले भनेको हो उहाँहरूले पनि उहाँहरूलाई स्वयंलाई थाहा छ कि छैन यो के चाहिँ भनिराख्नु भएको छ उहाँहरूले? तर राइट कुरा भनिराख्नु भएको छ, जे देखिँदैन त्यही नै हो शिव भनेर। अब अरूहरूले कुन हिसाबमा भनेको त थाहा भएन, तर शिव जो परमात्मा हुनुहुन्छ उहाँ आफैले कसरी चाहिँ हामीलाई ज्ञान दिनुहुन्छ भन्दाखेरि हामी अहिले उहाँको कोखमा छौँ। शिव परमात्मा माको हामी कोखमा छौँ, कोखभित्र छौँ। जसरी एउटा माको गर्भमा एउटा बच्चा हुन्छ नि, त्यो बच्चालाई त्यो गर्भभित्र नै उसको लागि संसार हुन्छ। त्यो आमा जहाँ जहाँ जान्छ त्यो बच्चा पनि साथमै हुन्छ। आमाले जे जे खान्छ त्यही उसैले पनि खान्छ। सबै उसको लाइफ भनेको नै आमामा अडिएको हुन्छ। त्यस्तै नै शिव परमात्मा, जुन शिव परमात्मा मा हुनुहुन्छ हाम्रो, उहाँको कोखभित्र नै यो सबै दुनियाँ छ भनेको अर्थ उहाँ शिवको भित्र नै हामी चाहिँ एक्जिस्ट गरिरहेछौँ। तर यो दुनियाँ यस्तो देखिरहेछ, त्यो दुनियाँ शिवको भित्र, शिव परमात्मा माको भित्र त्यस्तो छैन। उहाँको भित्र के छ भने लाइट र जस्ट भाइब्रेसन छ, मोड्युलेट चाहिँ एउटा दुनियाँ हो उहाँको, उहाँभित्र। तर हामी जब यो कर्मयोगी भएर जब यो दुनियाँमा हामी आफ्नो यो सपनाको दुनियाँमा आउँछौँ हामी, तब चाहिँ हामीलाई यो दुनियाँ यस्तो देखिन्छ, यस्तो सेप देखिन्छ, कलर देखिन्छ, हिमाल, पहाड, पृथ्वी हैन, अनि अरू ग्रहहरू सबै हामीले त्यस्ता देख्छौँ। त्यो किन देखेको भन्दाखेरि हाम्रो माइन्ड जुन ह्युमन माइन्ड छ, त्यो ह्युमन माइन्डको कारणले हामीले यस्तो देखिरहेछौँ। अब त्यो कुकुरको माइन्डले अर्कै देखिरहेछ यो संसारलाई, हैन? त्यस्तै अरू जनावरहरू आफ्नो आफ्नै माइन्ड, उनीहरूको माइन्ड अनुसारले यो दुनियाँलाई छुट्टै नै देख्छ। जस्ट ह्युमन यो परमात्मा माको भाइब्रेसन र लाइटलाई आफ्नो माइन्ड अनुसारले हामी छुट्टै छुट्टै नै संसार देख्छौँ, कलर छुट्टै नै देख्छौँ। जस्तै कि एउटा इक्जाम्पलको लागि माउरीले हामी मान्छेहरूलाई कस्तो देख्छ अरे भन्दाखेरि सबै लाइटै लाइट देख्छ अरे क्या भनेर एउटा भिडियो आएको थियो। बीको माइन्डले, बीले चाहिँ हामी मान्छेहरू सबै light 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 देख्छ अरे। हो, छन त सिर्फ लाइटै लाइट छ, सिर्फ भाइब्रेसनै छ, तर सबैको आफ्नो आफ्नो माइन्ड अनुसारले यो दुनियाँलाई कलरफुल देखिरहेछ, कलर छुट्टै कलर देखिरहेछ, हैन, छुट्टै सेपहरू देखिरहेछ। अब शिवलाई देख्न त हामी सक्दैनौँ, किन? किनभने हामी शिवको कोखभित्र छौँ। अब हामी बाहिर त जान सक्दैनौँ, हैन, बाहिर जानुपर्छ तब मात्रै देखिने हो नि त, हैन, कस्तो छ भनेर। जस्ट हामीले त फिल मात्रै गर्न सक्छौँ। जस्तै कि हामी अब टेबल मुनि बसिरहेछौँ भने टेबल कस्तो खालको छ, हैन, भनेर हामीलाई थाहा हुँदैन नि, हामीले हेर्न सक्दैनौँ, त्यसको बारेमा हामीले भन्न सक्दैनौँ। त्यसरी नै शिव परमात्मा माको बारेमा पनि हामीले जस्ट फिल गर्न सक्छौँ, किनभने यो दुनियाँ यो सबै उहाँबाटै बनेको हो। हरेक चिजमा उहाँ नै हुनुहुन्छ। जसरी आमाको गर्भभित्र बच्चालाई संसार नै त्यही गर्भभित्र छ नि, र आमा नै हो उसको संसारै भनेपछि त्यस्तै नै हामी पनि शिव परमात्मा माको कोखभित्र छौँ र उहाँकै संसार हो यो, उहाँबाटै बनेको हो, उहाँबाट बाहिर केही पनि छैन। युनिभर्स हैन, यो सबै हामी आत्माहरू जुन ह्युमन माइन्ड अहिले भएको छौँ, ह्युमन माइन्डको अनुसारले देखिएको चिजहरू मात्रै हो। त्यही भएर शिव परमात्माको बाहेक अरू केही पनि छैन।